सोमबार नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूबीच भेटघाट भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टीका महासचिव शङ्कर पोखरेललाई लिएर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न उनकै निवास महाराजगञ्ज पुगे। यी दुई दलका नेताहरू पछिल्लो समय निरन्तर छलफलमा छन्। यसअघि मङ्सिर 19 गते कांग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीबीच भेटघाट भएको थियो। उक्त भेट लगत्तै कांग्रेसका 8 जना विघटित प्रतिनिधि सभाका सदस्य प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालत गएका थिए। उक्त मुद्दा उप अदालतबाट कारण देखाउ आदेश जारी भएको छ। सोही मुद्दा बलियो बनाउन कांग्रेसका 66 जना सांसदले हस्ताक्षर गरेका छन्। यसै पृष्ठभूमिमा सोमबार ओली र देउवाबीच पुनः भेटघाट भएको हो। भेटमा प्रतिनिधि सभाको निर्वाचन गर्ने सवालमा समस्याका रूपमा देखा परेका सुरक्षा चुनौती, मौसम, सरकार र दलका शीर्ष नेताबीच संवादहीनताको अवस्थाबारे संवाद भएको देउवाको सचिवालयले जनाएको छ। अर्थ राजनीतिक विश्लेषक अरुण सुवेदीले देशको पछिल्लो अवस्था आउनुको कारण परराष्ट्र मामिला र अर्थ राजनीतिक विफलता भएकाले त्यस विषयमा आवश्यक संवाद हुन सक्ने बताउँछन्। राष्ट्रिय सभाको निर्वाचनमा समेत कसरी जाने भन्ने विषयमा छलफल हुन सक्ने उनको अनुमान छ। नयाँ दल र युवाहरू बहकिएको भन्दै जिम्मेवार दलले जिम्मेवारीपूर्वक कदम चाल्नुपर्ने पनि उनको तर्क रहेको छ। कांग्रेस सभापति देउवाका प्रेस संयोजक गोविन्द परियार जेनजी आन्दोलनको बलमा बनेको सरकारले चुनाव गराउने विश्वसनीय वातावरण बनाउन नसकेको अवस्थामा शीर्ष नेताहरूबीच राजनैतिक कुराकानी भएको बताए। ओली र देउवा दुवै जेनजी आन्दोलन अगाडिका सत्ता सहयात्री दल हुन्। 23 र 24 भदौमा जेनजी आन्दोलन भएको थियो। उक्त आन्दोलनका क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य भएका थिए। त्यसपछि प्रतिनिधि सभाबाटै सरकार बन्न सकेन। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारले प्रतिनिधि सभा विघटन गरेर आगामी फागुन 21मा प्रतिनिधि सभाको चुनावको मिति तय गरेको छ। निर्वाचनको मिति नजिकिँदै गर्दा ओली र देउवा दुवैको सक्रियता बढ्दो छ। कांग्रेस सभापति देउवाका प्रेस संयोजक गोविन्द परियारका अनुसार ओली र देउवा मात्र नभएर सबै दलका शीर्ष नेताहरूबीच आवश्यक छलफल र संवाद भइरहेको बताउँछन्। निर्वाचन नहुँदा विघटित प्रतिनिधि सभालाई अन्तरिम संसदको रूपमा पुनर्स्थापना गरेर संविधान संशोधन लगायतका काम गर्ने र केही समयमै निर्वाचन गर्ने गरी नेताहरूबीच छलफल भएको उनको भनाइ छ। यसकारण ओली र देउवाबीच भएको भेटलाई राजनीतिक रूपमा निकै अर्थपूर्ण रूपमा हेरिएको छ। तत्कालीन सत्ता साझेदार दलहरू कांग्रेस एमालेका अधिकांश सांसदहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित सर्वोच्च अदालतमा गइसकेका छन्। एमाले संसद बिउताउने विषयमा केन्द्रीय कमिटिबाटै निर्णय गरेको छ भने कांग्रेसले सरकार गठन र संसद विघटन असंवैधानिक भएको ठहर गरेको छ। कांग्रेसले केन्द्रीय समितिको बैठकले कानुनी रूपमा संसद विघटनलाई असंवैधानिक भने पनि राजनीतिक रूपमा निर्वाचनमा जाने निर्णय गरेको सो दलका निवर्तमान पूर्व प्रमुख सचेतक श्याम घिमिरेले बताएका छन्। देउवा ओलीको पहिलो भेटपछि कांग्रेसका 8 पूर्व सांसदको वारेसमा विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै रिट दायर भएको थियो। एमाले भने यसअघि नै रिट लिएर सर्वोच्च अदालत पुगेको थियो। सोमबार कांग्रेसका 66 सहित अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी, जनमत पार्टी र एकल स्वतन्त्र सांसदले समेत हस्ताक्षर गरेका छन्। उनीहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको लागि कांग्रेसको संसदीय दलको कार्यालयमा गएर हस्ताक्षर गरेका हुन्। यसै सन्दर्भमा पुराना दलका शीर्ष नेतृत्व बीचको भेटघाट बाक्लिनुलाई प्रतिनिधि सभा पुनर्स्थापना हुने बाटो फराकिलो बन्दै गएको कोणबाट समेत विश्लेषण भइरहेको छ।